17 को पढेर आउनु है। ल, यो कति हाम्रो च्याप्टर 16को बाँकी है, फेवाइलदेखि बाँकी छ। ल हेरिहाल्नु त, सुनौ राम्रोसँग।
다라 씨, 부탁이 있어요. 이번 주말에 나하고 같이 부동산에 가주세요.
알겠어요. 그런데 부동산은 왜 가요?
다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요.
그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요.
ल, दुईजना बिचको संवाद छ, को को को? छाया र थारा। ल, थारासी फुथाकी सयो भन्छ। छायाले के भनेछ? थाराजी केही भन्नुपर्ने कुरा, केही रिक्वेस्ट गर्नुपर्ने कुरा, केही अनुरोध गर्नुपर्ने कुरा छ भन्छ। फुथाक भनेको के हो? अनुरोध। इभन छुमारे भन्छ, यो हप्ताको सप्ताहन्तमा चाहिँ नागो खाची मसँग सँगै। यो ना भनेको म चाहिँ यस्तै बेलामा प्रयोग गर्ने, साथीहरू होइन, धेरै घुलमिल भएको, चिनजान भएको साथीहरूसँग कुरा गर्दा चाहिँ अनौपचारिक रूपमा प्रयोग गर्ने हो। अरू बेलामा चाहिँ के गर्ने? छ भनेको म प्रयोग गर्ने फर्मल सिचुएसनमा चाहिँ होइन। ल, नागो खाची मसँग सँगै फुथोङसाने खाजुसयो भन्छ। फुथोङसान भनेको चाहिँ घरहरूलाई चाहिँ रियल इस्टेट अफिस हो, घरहरू भाडामा लिने दिनेहरूसँग काम गर्ने अफिस भयो। खाजुसयो गइदिनुहोस् भन्छ। ल, के अनुरोध रहेछ त? अर्को हप्ताको छुमाल भनेको सप्ताहन्तमा बिदाको दिनमा चाहिँ उसँग सँगै फुतोङसानमा जाउँ न भनेर अनुरोध गरिरहेको छ। आल्गे सयो भन्छ, बुझेँ भनेको खुरन्दै, तर फुतोङसानुन वे खायो, तर फुतोङसान चाहिँ किन जाने हो भन्छ। थाउन्दारे अर्को महिना चाहिँ वान रुम खेयाकी, वान रुम भनेको के रहेछ? सिङ्गल रुम, आफूले सिङ्गल बस्न मिल्ने गरी बनाएको रुम। त्यो रुममा चाहिँ एउटा किचन, एउटा बाथरुम र एउटा सुत्ने कोठा भएको हुन्छ, एउटा सिङ्गल रुम भन्ने भयो। सँगै अट्याच हुन्छ कि, अट्याच बाथरुम र किचन भएको रुमलाई चाहिँ वान रुम भन्ने, एक्लै बस्न मिल्ने गरी बनाएको। खेयाकी कुन्नायो भन्छ, वान रुमको सम्झौता चाहिँ कुन्नायो भन्छ, सकिन्छ अरे। यो न नै पढ्ने है यसलाई, पुत नादा होइन, कुन्नादा नपढ्ने। होलसेगा फिसास होइन, मासिक भाडा अथवा महिनावारी भाडा चाहिँ फिसास महँगो भएर इसा आगो सिफयो, बसाइँ सर्न मन लाग्यो भन्छ। अस्ति भनेको इसा आधा, इमिन आधा, इजन आधा भनेको के रहेछ? बसाइँ सर्न। अथवा यो बसेको ठाउँ चाहिँ फ्यानग्याङ आधा परिवर्तन गर्नु भन्ने पनि हुन्छ होइन, बसेको ठाउँ परिवर्तन गर्नु पनि बसाइँ सर्नु नै हो, फ्यानग्याङ आधा हुन्छ। थाराले के भन्दैछ? खुरम्यान, त्यसो भए यो खुरम्यान भनेको व्याकरण नै यस्तो बेलामा प्रयोग गर्ने, कसैलाई केही कुरा चाहिँ सहजीकरण गरिदिने बेलामा, त्यसो भए यसो गर्नुहोस् भनेर सल्लाह सुझाव दिने बेलामा प्रयोग गर्ने हो। उरी छिप खुन्छ, हाम्रो घरको नजिकै फुथोङ सानै खायो, रियल इस्टेट अफिसमा जाउँ। उरी छिप खुन्छका भन्छ, हाम्रो घर नजिकै चाहिँ ओल्सेगा सायो, भाडा चाहिँ सस्तो छ भन्छ, हाम्रो घर वरिपरिको भाडा सस्तो छ, त्यहीँ जाउँ भन्दैछ। ल, यो खुन्छ भनेको नजिक, इन्गुन भनेको पनि नजिक, सकुन भनेको नजिक होइन, यो अस्ति भनिसक्यो। छुब्यान भनेको वरिपरि अथवा नजिक, यो याद गर्नु पर्यो। छुरी भनेको पनि वरिपरि नजिक। ल, जवाफ दिइहेर्नु भन्छ। छाया सिनुन अन्जे फुतोङसाने खाल गयो भन्छ। छायाजी कहिले फुतोङसानमा जानुहुन्छ अरे? कहिले? इब थाउन्जु छुमाले कि इबन्जु छुमाले हो? छाया सिनुन वे इसागो सिफयो हो। छायाजी चाहिँ किन बसाइँ सर्न चाहनुहुन्छ भन्छ। सिप अ आधा भनेर जोडा छ यहाँ, अर्काको कुरा गरेको, अर्को इच्छा कुरा गरेको। ल भन्नु, किन बसाइँ सर्न चाहन्छ? छिगुम साल्गो इन्नुन भन्नु पऱ्यो नि होइन। छिगुम साल्गो इन्नुन वान रुमे ओल्सेगा फिसास। अहिले बसिरहेको वान रुमको भाडा चाहिँ महँगो भएर इसाको सिफयो, बसाइँ सर्न मन लाग्यो भन्ने। टिप दिएको छ यहाँ, हागो खाच्छी भनेको छ। अब नाउनसँग हागो जोडेपछि के हुन्छ? सँगै भन्ने अर्थ हुन्छ। हागो भनेको र अनि सँग भन्ने अर्थ लाग्छ। अब खाच्छी भनेको नि सँगै हो होइन, हाम्के भनेको नि सँगै हो, हाम्के भनेको नि सँगै। अनि हागो खाच्छी भनेको छ नि, फेरि सँग सँगै भन्नु पऱ्यो कि दुईटा सँगसँगै आएपछि के हुन्छ? सँगसँगै भन्ने अर्थले अर्थ लाग्ने। ल, यो हाम्के भनेको नि सँगै अथवा जम्मा टोटल भन्ने अर्थ नि लाग्छ।
आगो खाची अथवा हाम्केनुन म्यङसावा खेरबाय नाउनसँग जोडिएर खु म्यङसागा त्यो नाउनले छिसिआनु निर्देशन गर्ने थेसाङी भन्छ। लक्ष्य उद्देश्य चाहिँ अत्तन हेङ्विल कुनै पनि कार्यलाई चाहिँ हाम्के हानुन सँगै गर्ने कुरा चाहिँ थेसाङीमुन लक्षित गरेको कुरालाई नाथानेन जनाउँछ अरे। नाउनसँग जोडेर आगो खाची अथवा हाम्केले चाहिँ के गर्दो रहेछ, नामसँग जोडेर चाहिँ त्यो नामले निर्देशन गर्ने अथवा लक्षित गरेको टार्गेट गरेको कुरालाई थेसाङ भनेको लक्षित गरेको टार्गेट गरेको कुरा भन्न खोजे। कुनै पनि कार्यलाई चाहिँ सँगै गर्ने भन्ने कुरा जनाउँछ अरे। खाची अथवा हाम्केनुन, खाची अथवा हाम्के चाहिँ सेल्याक हाल्सिता सेङन्याक भनेर पढ्नु पऱ्यो यसलाई। सेङन्याक, सेङन्याक, सेङन्याक हाल्सिता, सेङन्याक आधा भनेको चाहिँ सेङन्याक आधा र थाल्लाक आधा भनेर नि पढाएको थियो नि हामीले होइन। थाल्लाक आधा भनेको हटाउनु, हटाएर अथवा मेटाएर प्रयोग गर्न पनि सकिन्छ भनेर भन्दैछ। ल खाजोक आगो खाच्छी के हो यो? हानगुगे वासयो हो, कोरियामा आएँ। अब परिवारसँग सँगै कोरियामा आएँ भन्ने अर्थ लागेको छ यसले। के हो यो? यस्तै हो कि यही बेला यसै नै कुरा गर्ने। खाजुको आगो खाच्ची हानगुगे वासयो, कोरियासँग सँगै परिवारसँग सँगै कोरिया आएँ भनेर भन्दैछ। यसरी ल छिसिथेन फेनुल भन्छ। उल्लेखित अभिव्यक्तिलाई चाहिँ हरेङ्गा प्रयोग गरेर सेवा सम्पादन गरी हेर्नु। साल्दा आफातु सेङवारी फ्यानादा अधिएस सालगो सिफयो भन्छ। कहाँ बस्न मन लाग्यो? आफातु एस सालगो सिफयो, अपार्टमा बस्न मन लाग्यो अथवा बस्न चाहन्छु भन्ने। वे हो किन हो भन्दाखेरि सेङवारी फ्याने सयो भन्छ। जीवनयापन चाहिँ सजिलो भएर हो भनेको। यहाँ एउटा चाहिँ के छ भने नाउनसँग आसयो, असयो, य सयो अथवा आधा भगवतीलाई चाहिँ हेसयो भन्ने व्याकरण छ। यो भनेको चाहिँ ए र हो भन्ने व्याकरण हो कि। आसयो सेङवारी फ्यने सयो भन्छ, नाउन होइन यो यस्तो। ल किन बस्न मन लागेको छ? सेङवारी जीवनयापन चाहिँ फ्यने सयो सजिलो भएर हो। त्यस्तै गरी बनाउने ल इरादा काम गर्नु हानगुक कोरिया हानगुक छोथा। ल अधिएस इलाको सिफयो भने कहाँ काम गर्न चाहनुहुन्छ अथवा कहाँ काम गर्न मन छ भनेर सोध्ने। हानगुक एस इलाको सिफयो, कोरियामा काम गर्न मन लाग्यो। वयो किन हो? ए हानगुक इ छोआ सयो भने छोथालाई चाहिँ छोआ सयो, आसयो भन्ने नि ओरा छ यहाँ, कोरिया चाहिँ राम्रो भएर हो भन्ने। ल ल उच्चारण नियम हेर्नु, यो पातलो स र मोटो सलाई कसरी उच्चारण गर्ने भन्ने छ। मोम भन्छ स्वरवर्ण अथवा भवेल साउन्ड चाहिँ यी आफै स्वरवर्णको ई को अगाडि इन्नुन भएको, स्वरवर्ण ई को अगाडि भएको छिजो माछालुङ भन्छ। छिजो माछालुङ भनेको के हो? बोल्दाखेरि चाहिँ जिब्रोले चाहिँ माथिल्लो भागलाई छोएर उच्चारण हुने स अथवा सनुन ठङ्गुगे उमुरो। ख्याङ्गुगे भनेको जिब्रोको पछिल्लो भागबाट चाहिँ उच्चारण भएर कम्पन भएर आउने ध्वनि अथवा स्वर भन्न खोजेको हो कि फारुमभन्दा उच्चारण गरिन्छ अरे। अब सिजाक, सिजाक भनेको के हो? सुरु गर्नु। सिजाक भनेको सुरु। ल सियोनादा शीतल हुनु, सियोनादा शीतल हुनु, यसलाई सनसनादा पनि भन्न हुन्छ, शीतल शीतल खालको हुनु, यस्तो खालको भन्ने अर्थमा हुन्छ। सियास भनेको सियास भनेर पढ्ने, सी सी मात्रै भनेको पनि बिउ हो। अब सियात भनेको नि बिउ हो, दुइटै भन्न मिल्छ। फेरि नाउनसँग सी जोड्यो भने चाहिँ के हुन्छ? जी कसैलाई रेस्पेक्ट गरेर बोलाएको भन्ने अर्थ हुन्छ। फेरि नाउनसँग जोड्दा सी अथवा सियात भनेको चाहिँ बिउ। आज सी भन्छ, यो आफ्नै घरको अङ्कल होइन, यो चाहिँ कस्तो भनेदेखि कसैलाई अङ्कल भनेर बोलाउने बाहिरको अधवयसी पुरुषलाई यसो उमेर हेर्दाखेरि अधवयसी 40-50 वर्षको देख्यो भने केही साइनो लगाएर बोलाउनु पऱ्यो भने चाहिँ के भन्ने? आजसी भन्ने, अङ्कल भन्ने। हामी नि यहाँतिर भन्छौँ नि, आफ्नै अङ्कल नभए पनि केही बोलाउँदाखेरि अङ्कल भनेर बोलाउँछ नि होइन। हो त्यो चाहिँ आजसी हो। आफ्नै घरको अङ्कल चाहिँ के हो? सामछोन। सामछोन भनेको चाहिँ आफ्नै अङ्कललाई भन्ने हो। अनि अगाडि वे थप्दियो भने चाहिँ के हुन्छ? वे सामछोन भनेको चाहिँ फेरि मामा।
सामछोन भनेको अङ्कल। अङ्ग्रेजीमा त मामालाई पनि अङ्कल भन्छ, अङ्कललाई पनि अङ्कल भन्छ नि, थाहा छ नि। हो, त्यही भएर वे भनेको बाहिरको, घरभन्दा बाहिरको सबभन्दा नजिकको अङ्कल भने मामा, आमा पछिको मामा भन्छ नि होइन, आमा पछिको सबभन्दा नजिकको भने मामा हो। त्यही भएर सामछोन भनेको अङ्कल, वे सामछोन भनेको मामा। यसरी आजसी भनेको चाहिँ अधवैसी पुरुषलाई यसो केही साइनो लगाएर कसै केही गरेर बोलाउँदाखेरि चाहिँ प्रयोग गर्ने शब्द हो। आफ्नै अङ्कल नभए पनि फरक पर्दैन। जस्तो अब मलाई नि कहिले कहिले कोही कोहीले भनिदिन्छ होइन, अलि पचाउनै सकेको छैन। ल, छुगा वान्ग्याङ भन्छ आवासको वातावरणसँग खल्यान सम्बन्धित अवि भनेको शब्दावली। छुगा वान्ग्याङ खल्यान अवि भन्छ आवासको वातावरणसँग सम्बन्धित शब्दावली, आवास अथवा निवास। ल, छिप भन्छ के हो? घर भइहाल्यो। यसलाई अलिकति आदर गरेर भन्ने हो भने थेक भन्ने, निवास भन्ने होइन। ल, नल्ता भनेको के हो? फराकिलो हुनु। अब यसको फान्नेमाल चाहिँ के रहेछ फेरि? छोक्ता, साँघुरो हुनु। घर अथवा कोठा फराकिलो अथवा साँघुरो। यहाँ के कुत्थादा सफा हुनु। अब यो के कुत्थादा को फिसुतान चाहिँ अर्को छङ्ग्याल हादा भन्ने हुन्छ। छङ्ग्याल हादा नि सफा हुनु भन्ने अर्थ हो।
ओरिजिनल छ होइन सर?
छङ्ग्याल हादा ओरिजिनल छ हो। के कुत्थादा छङ्ग्याल हादा सफा हुनु, सफा चिटिक्क हुनु।
मिनिङ मात्रै त्यस्तो छ मेरोमा।
कालकुम हादा नि भन्न मिल्छ। ल, कालकुम हादा, कालकुम हादा, छङ्ग्याल हादा, केकुथादा भनेको सफा हुनु। थरप्ता भनेको रहेछ यहाँ फोहोर हुनु। यसको फान्देमाल चाहिँ के हो? फोहोर हुनु। अब यहाँ थरप्ता पनि फोहोर हुनु हो, छिजबुन हादा पनि फोहोर हुनु। छिजबुन हादा, थरप्ता, फुलग्याल हादा भन्ने नि हुन्छ फेरि। फुलग्याल हादा पनि फोहोर हुनु भन्ने हुन्छ। अहिले यति जानिराख्नु न। छिजबुन हादा, फुलग्याल हादा अथवा थरप्ता भनेको चाहिँ के हो? फोहोर हुनु। ल, छिजबुन फोइदा यस्तो भनेको त फोहोर देखिनु यस्तो भनेको हो, त्यो त त्यहीसँग आइहाल्थ्यो, मिलिहाल्थ्यो होइन। अब फाङ भनेको कोठा। अब कोठा कस्तो छ भन्दाखेरि छोयोङ हादा शान्त हुनु, शान्त वातावरणको हुनु चाहिँ छोयोङ हादा, शान्त हुनु होइन। तर कोठाभित्र चाहिँ शान्तपूर्वक बस्नुपर्छ, कोठाभित्र हल्ला गर्नु मिल्दैन अथवा यो ठाउँमा चाहिँ हल्ला गर्न मिल्दैन, शान्त बनाउनुपर्छ भन्नु पऱ्यो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ सिल भनेको कोठा हो नि, ने भनेको भित्र, कोठाभित्र चाहिँ सिलले छङसुक भन्छ। यो छङसुक आधा भनेको पनि छोयोङ आधासँग मिल्छ। छङसुक र छोयोङ भनेको एउटै हो। सिलले छङसुक भनेर आउँछ। यो भनेको चाहिँ के हो? कोठाभित्र शान्त अथवा यहाँ चाहिँ हल्ला गर्न मिल्दैन भनेको यस्तो यस्तो साइन उनी यस्तै राखेको हुन्छ नि होइन, वार्निङ साइन।
पिक्चरमा नि आउँछ।
जस्तो हस्पिटलहरूको उसमा बिरामीको कोठा नजिक अथवा कतै कतै चाहिँ सिलले छङसुक भनेर राखेको हुन्छ। यो भनेको चाहिँ साइलेन्ट प्लिज भनेर हो नि त, हल्ला गर्नु मिल्दैन, शान्त कायम गर्नु भन्न खोजेको हो। अनि छोयोङ आधा भनेको अर्को चाहिँ यो चाहिँ अब कोठा आफै शान्त भएको चाहिँ छोयोङ आधा, शान्त बनाउनु है, शान्त कायम गर्नु, हल्ला नगर्नु, साइलेन्ट हुनु भनेको छङसुक। अनि शान्त चाहिँ शान्त, अर्को कस्तो शान्त ठाउँ भनेर भन्छौँ नि हामी, कतै घुम्न जाँदा के गर्न जाँदा, अब यो सहरको भिडभाडबाट कोलाहलबाट यो सबै धुलो धुवाबाट बाहिर गएपछि के हुन्छ, अलि गाउँतिर अलि शान्त घुम्ने ठाउँमा गएपछि के हुन्छ, आहा कस्तो शान्त ठाउँ, कस्तो राम्रो आनन्द ठाउँ भन्छ नि। त्यो चाहिँ फेरि हान्जक आधा, हान्जक खादा, यो चाहिँ शान्त रमणीय ठाउँ यस्तो भन्न खोजेको। ठाउँ स्थानहरू ठाउँहरू चाहिँ जस्तो अलिकति यो सहरबाट बाहिर गएपछि गाउँघरतिर कस्तो शान्त हुन्छ नि, हो हल्ला हुन्छ, यहाँको जस्तो भिडभाड गाडी जाम हुनेदेखि लिएर केही हल्ला हुँदैन, आनन्दले बस्नु मिल्ने हुन्छ। त्यो चाहिँ हान्जक आधा। ल भयो है, भयो। ल यहाँ जाउँ।
सिकुरप्ता छ। अब छोयङ आधाको फान्दैमाल चाहिँ के रहेछ? विपरीत अर्थ चाहिँ सिकुरप्ता, हो हल्ला हुनु हो। यो छोयङ आधा पनि आफै शान्त भइरहेको हुनु भनेको कस्तो शान्त कोठा भयो, छोयङ आधा भयो होइन। अब छोयङ आधा अनि सिकुरप्ता भनेको चाहिँ फेरि के हो भने चाहिँ यो छोयङ आधा पनि आफूले शान्त बनाउनु होइन, पहिल्यैदेखि शान्त भएको भन्न खोजेको हो। सिकुरप्ता पनि आफूले हल्ला गर्ने होइन कि त्यो बाहिरबाट आफसे आफ हल्ला भएको, बाहिरबाट जस्तै निर्माण कार्य भएको बेलामा अथवा गाडी मोटर बाइकहरूको आवाज अथवा मेसिनहरू चलेको यस्तो आवाजले चाहिँ हल्ला हुने छ भने, जस्तो हामी यहाँ बसेको बेलामा बेला बेला यहाँ बाहिर फोहोरको गाडी आएर हवाई हवाई गराएर हल्ला गरिदिन्छ नि हामीलाई। अहिले गाडीहरू बाइकहरू पनि कराउँछ नि, हर्न लाउने यताउति गर्ने, हामीलाई यहाँ हल्ला हुन्छ नि, त्यो चाहिँ फेरि के हो? सिकुरप्ता हो, हल्ला हुनु। यो चाहिँ के गर्नु पऱ्यो भने चाहिँ हल्ला हुनु भन्नु पऱ्यो, यसलाई चाहिँ शान्त हुनु भन्ने हो, यो हल्ला हुनु हो। तर हल्ला गर्नु चाहिँ के हो फेरि? तदुल्दा। यो चाहिँ हामी आफैले हल्ला गर्नु, तदुल्दा भनेको फेरि हल्ला गर्नु भनेको, हामीले हल्ला गर्ने तदुल्दा, आफै हल्ला हुने बाहिर कतैबाट आयो भने चाहिँ सिकुरप्ता। अर्को एउटा प्रयोग हुनेछ खोसङफाङ्गारुल आधा भन्ने छ। केही हर्नहरू बजाएर मेसिन उपकरणहरूको आवाज चलेर होइन, अनि कस्तो भनेदेखि अनि त्यो पनि अब यो चाहिँ खोसङ फाङ्गारुल आधा भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ हल्ला हुने गरी कुरा गर्ने मान्छे ठुलो ठुलो स्वरले हल्ला हुने गरी कुरा गर्ने हुन्छ, ठुलो ठुलो स्वरले कराउने चिच्याउने हुन्छ। जस्तो रक्सी खाएर मातेर आयो हल्ला गर्दै हिँड्छ नि, वरिपरि सबैलाई डिस्टर्ब हुने गरी कराउँदै हिँड्छ नि, हो त्यस्तो खालको चाहिँ फेरि खोसङ फाङ्गारुल आधा भन्छ। मातिएर कराउने, चिच्याउने, रुने अथवा ठुलो ठुलो स्वरले हल्ला गर्ने, गफ गर्ने चाहिँ के हो फेरि? खोसङ फाङ्गारुल आधा भनेको। त्यो चाहिँ हल्ला गर्ने, चिच्याउने भन्ने अर्थमा हो। उस्तै अर्थ दिने शब्द हो सबै। ल सारी सुन्नुभयो? सारी हो, अब बोलेको छैन, नबोलेपछि। फ्यल्ली आधा छ, के हो? फ्यल्ली आधा, फ्यन आधा होइन, अनि फ्यनान आधा। फ्यल्ली आधा, फ्यन आधा, फ्यनान आधा भनेको सहज हुनु, सजिलो हुनु, सुविधायुक्त हुनु भन्ने अर्थमा प्रयोग हुने। अब यहाँनिर चाहिँ पहिला हेर्नु, ख्योथोङ भनेको के हो? यातायात अथवा सवारी साधन हो। यातायात चाहिँ फ्यल्ली आधा सहज हुनु, जस्तो यहाँ यो मेट्रो ट्रेनको साइन चिन्ह हो, यो यस्तो गोलो राखेर यो जस्तो देखेको छ भने के हो? मेट्रो ट्रेन। यहाँनिर मेट्रो ट्रेन भन्दा पनि यहाँ यम लेखेको हुन्छ। यो चाहिँ के भयो? यहाँनिर बस स्टेसन छ के बस स्टेसन भन्नु पऱ्यो। यहाँ बस कुरेर बसिरहेको छ, बस चढिहाल्यो, यहाँ सजिलो आइरहेको छ नि होइन। अब यहाँ चाहिँ के छ? छियाछल भन्छ, सबै छ, छियाछल याक भन्छ, सबै स्टेसनमा झरेर जाने। यो चाहिँ के हो भन्दाखेरि चाहिँ बसमा चढ्ने अथवा बसबाट ओर्ल्यो भने तुरुन्तै छियाछलमा जान मिल्यो, सबै रेल चढ्ने गेटमा पुग्न मिल्यो। अथवा छियाछलबाट ओर्लेर आयो भने पनि ठ्याक्कै यहाँ आएपछि के भयो? ठ्याक्कै अगाडि बस स्टेसन भेट भयो। अब बसबाट ओर्लेर छियाछलमा चढ्नु पऱ्यो भने पनि नजिकै सजिलै भयो नि, धेरै गाह्रो छैन नि, सुविधा भयो नि त होइन। यसलाई चाहिँ फ्याल्ली आधा भनेको यातायातको। अब यहाँ हेर्नु, यो चाहिँ सुविधा नहुने, जस्तो बसबाट कहीँ झरेर अब कतै खोजेर जानुपर्ने अथवा बसहरू ट्रेनहरू चेन्ज गर्दाखेरि चाहिँ सुविधा नहुने भन्ने खालको अर्थमा प्रयोग भएको हो। ल फुल फ्यान आधा भनेको चाहिँ असहज हुनु, असुविधा हुनु भन्ने अर्थमा प्रयोग गर्ने। ल अगाडि फुल आएपछि नेगेटिभ हुन्छ नि, फ्यान आधा फ्याल्ली आधासँग फुल, प्रायः जसो अगाडि फुल आएपछि पनि नेगेटिभ हुने हो। ल छनमाङ भनेको के हो? दृश्य, हेर्दा राम्रो देखिने दृश्य, जस्तो ख्यङछी भनेको नि दृश्य होइन। छनमाङ, ख्यङछी, फुङग्यङ, ख्यङग्वान, फुङसुप, मोसुप भनेको चाहिँ के हो? दृश्य। यो चाहिँ दृश्यहरू हेर्दाखेरि देखिने सिनहरू भन्नु पर्यो। छनमाङी छोथा भनेको दृश्य राम्रो हुनु।
चट्ट आफ्नो घरको उसमा बाल्कनीमा अथवा बसेर झ्यालमा उसमा बसेर हेर्दाखेरि, अपार्टमेन्टको कहाँबाट बसेर हेर्दाखेरि चाहिँ वरिपरि राम्रो दृश्य देखिने, यस्तो भन्न खोजेको। अनि नापुदा भनेको के हो? खराब हुनु। दृश्य राम्रो छ त, झ्याल खोल्यो बिल्डिङै बिल्डिङ, घरै घर, भवनै भवन देखिन्छ, के मजा आयो त? अपार्टमेन्ट देखेर राम्रो हो र? होइन, यस्तो प्राकृतिक दृश्य देख्नु पऱ्यो नि त। ल ल, अब फ्यने सिसल भन्छ, यो भयो है। फ्यने सिसल, यो सिसल अथवा सल्बी भनेको सुविधा, सुविधाको सामानहरू अथवा सुविधाहरू भनेको सिसल अथवा सल्बी सुविधा हो। अनि फ्यने सिसल भनेको सुविधाको सामान अथवा सुविधाहरू मात्रै भनेर बुझे पनि हुन्छ, फेसिलिटिज। अब मान्था धेरै हुनु, सुविधा धेरै हुनु, ल हेर्नु नि यहीँ मार्ट पनि यहीँ छ, स्कुल कलेज पनि यहीँ छ, कल कारखाना काम गर्ने पनि यहीँ छ, बैङ्क यहीँ छ, यो के हो हुलाक पनि यहीँ छ, यो पुस्तक पसल लाइब्रेरी अस्पताल पनि छ, औषधि पसल पनि छ, सबै कुरा वरिपरि छ, सबै कुराको सुविधा छ नि। हो, अब यहाँ छ त छैन, यो मार्ट एउटा कुना छ, अर्को फ्याउन छ, अरू चाहिँ केही छैन। यो चाहिँ के हो? फुजो खादा। फुजो खादा भनेको चाहिँ अपुग हुनु, फुजो खादा अथवा मोजा राधा भनेको चाहिँ अपुग हुनु, अपर्याप्त हुनु, कम हुनु भनेको।
कम।
अब मान्था धेरै हुनु, प्रशस्त हुनुलाई त अब धेरैचोटि लेखिसक्यो। के के हुन्छ? प्रशस्त हुनु, धेरै हुनु, चाहिने जति हुनु, पर्याप्त हुनु भन्ने मिनिङ के के हुन्छ? मान्था एउटा भइहाल्यो, नम्ता नि हुन्छ।
मान्था धेरै।
नम्ता भनेको के हो? बढी हुनु, नाग्नु, भरिनु, पोखिनु, पर्याप्त भरै त भरिनु पोखिनु नाग्ने हो नि होइन, त्यो पनि भन्न मिल्छ। अनि छुङ्गुनादा, छुङ्गुनादा नि प्रशस्त हुनु, पर्याप्त हुनु, आफूलाई चाहिने जति हुनु भनेको नि होइन। अनि नङ न खादा, यो पनि प्रशस्त पर्याप्त हुनु। फुङसङ, फुङसङ आधा, फुङयो आधा, ल यसरी मैले सर्टकट मात्रै लेखेँ है। फुङयो रोप्ता, प्रशस्त हुनु, पर्याप्त हुनु, चाहिने जति हुनु भनेको। खादु खादा हुन्छ, यो खादु खादा पनि हुन्छ, प्रशस्त हुनु, पर्याप्त हुनु, धेरै हुनु भनेको। ल नम्ता होइन, नाम्ता हो यो, नाम्ता चाहिँ भन्नु पऱ्यो।
बाँकी।
बाँकी हुनु भनेको धेरै भएर प्रशस्त भएर बाँकी रहने त हो नि होइन। ल अब फुजो खादा र मोजा राधा भनेको अपुग हुनु भयो। ल हुने गरौँ त, ल मेटाइदिएँ मैले है। ल यहाँ जाउँ। फ्रिमुल फोको चित्र हेरेर फेवारो आशय भन्छ। फाङ्गी नलगयो भन्छ, कोठा नल्ता भनेको के हो?
फराकिलो।
फराकिलो। फाङ्गी नलगयो कोठा फराकिलो छ, आनियो छोबायो साँगुरो छ।
आनियो। छोबायो।
फाङ्गी अतै हो कोठा कस्तो छ?
नौ सफा छ के को थियो?
के कुथे हो, सफा छ। खिसुक्सागा अतै होस्टेल कस्तो छ?
फराकिलो नलभयो।
नलगयो फराकिलो छ। अनि फ्यने सिसली मानाए सुविधाको सामान धेरै छ त, आनियो फुजोखे हो, अपर्याप्त छ।
आनियो।
ल व्याकरण दुई हेर्नु के छ यहाँ? जीमान भन्ने छ, यसको बारेमा अस्ति पनि भनियो। जीमान भनेको के रहेछ?
यता पनि।
हो, यो यष्टिसँग जीमान र यष्टिसँग दरादो, यो के हो? यता पनि भन्ने हो। तर यसको फरक मैले अस्ति लेखिदिइसकेको छ, आज लेख्नु पर्दैन। अस्ति डिफ्रेन्सै उदाहरणसहितै लेखिदिइसकेको छ, छुट्टै गएर चाहिँ साथीहरूले हेर्नु। त्यो जीमान भनेको फरक वाक्य, दुईटा विपरीत अर्थ जोड्ने बेलामा पहिलो वाक्यभन्दा दोस्रो वाक्य चाहिँ फरक भएको बेलामा जोड्ने बेलामा प्रयोग गर्ने हो भने, दरादो भनेको के रहेछ? विपरीत परिस्थितिमा पनि जस्तोसुकै अवस्था परिस्थिति भए पनि त्यसबाट हार नखाइकन चाहिँ अगाडि बढेर केही काम गरेरै छाड्छु भनेर बाचा सङ्कल्प गर्ने बेलामा प्रयोग गर्ने हो।
फरक त्यो। अनि जिमानमा जुनसुकै टेन्सहरू प्रयोग गरेर पनि गर्न मिल्यो भने दरादोमा चाहिँ पास्ट टेन्स चाहिँ प्रयोग गर्न मिलेन, प्रायः चाहिँ फ्युचर टेन्स प्रयोग गर्ने। यस्तो भए पनि यस्तो गर्छु भन्ने, गर्नेछु भनेर चाहिँ सङ्कल्प गर्ने हो। ल फरक त्यति हो है। जिमानुन जिमान चाहिँ थोङ्सा हिउँसाई पुग्छ क्रिया र विषयसँग जोडेर आफै नेयुङको अगाडिको विषयवस्तुसँग थोइए नेयुङ पछाडिको विषय चाहिँ सरो एकअर्कामा फान्देगा थोइमुल नाथानेमा एकअर्कामा विपरीत भएको कुरा जनाउँछ अरे। अगाडिको विषयवस्तुभन्दा पछाडिको विषयवस्तु चाहिँ एकअर्कामा विपरीत भएको, उल्टो भएको अर्थमा चाहिँ जिमान प्रयोग गरिन्छ भन्छ। उरी छिबुन वल्सेगा फिसा जिमान छनमाङ्गी छुवा। ल हेर्नु, हाम्रो घर चाहिँ घरबाट महँगो भए तापनि छनमाङ्गी छुवा वरिपरिको दृश्य चाहिँ राम्रो छ भन्छ। अगाडिको चाहिँ भाडा महँगो छ भन्छ, नेगेटिभ कुरा गर्छ, पछाडि चाहिँ ओहो दृश्य चाहिँ राम्रो छ भन्छ, पोजिटिभ फरक कुरा भयो नि होइन। खिसुक्साएस फ्यानैजमुन होस्टलबाट फ्यानिजम भनेको रहेछ 24 घन्टे पसल चाहिँ खाक्काप चिमान नजिकै भए तापनि, अब यो पसलहरू नजिक हुनु त राम्रो कुरा हो, तर विपरीत कुरा अर्को के छ, सिजाङ हुन् मरयो बजारहरू चाहिँ फेरि टाढा छ। फ्यानिजममा सबै पाइन्छ भन्ने छैन नि। इरोइल इजिमान नाउनसँग हो भने चाहिँ फेरि इजिमान जोड्नुपर्छ। यो भिएफसीसँग जिमान हो, नाउनसँग चाहिँ के जोड्नुपर्छ, इजिमान जोड्नुपर्छ। इरोइल इजिमान भनेको आइतबार भए तापनि छुलगुन या त्यो काममा जानुपर्छ भन्छ, बिदा हुनुपर्ने थियो नि त होइन, तैपनि काममा जानुपर्छ भनेको यसरी ल। गाह्रो ग्रामर छैन। इत्ता हुनु, फिसादा महँगो हुनु, छोयङ्गादा शान्त हुनु, फुलफेनादा असजिलो हुनु, यो भर्न सकिन्छ,
सही।
सजिलो छ, सकिन्छ है। यो जोडा मिलाउनु। अझैनुन फाप्पा सयो भन्छ, हिजो चाहिँ व्यस्त थियो।
यस्तो भए तापनि
अब यसलाई चाहिँ हिजो चाहिँ व्यस्त भए तापनि अनि अब अर्को के गर्नुपर्छ भन्ने यहाँ फ्यानै सिसली मानायो भन्छ कि फसु छङज्याङुन खाकायो भन्छ, ओनुलुन हन्गायो भन्छ कि, ल एउटा भनिदिन्छु।
आज व्यस्त छ।
अझैनुन फाप्पा सयो हिजो व्यस्त थियो, अनि त्यसको विपरीत अब के हुन्छ, अब जिमानले जोड्नु पऱ्यो नि त, ओनुलुन हान्गायो, हान्गादा भनेको के हो, फुर्सद हुनु होइन हो। अब के भयो त, अब यो यहाँ जोड्ने भएपछि ओनो अझैनुन फिस्सा के अरे फाप्पा सयो ठाउँमा फाप्पा के अरे फाप्पा जिमान भन्नु पऱ्यो होइन कि फाप्पु जिमान हो?
पाजीमा। पाजीमा। होइन, यो पनि लाग्छ नि होइन, यो फर्सन पनि लाग्छ नि जिमानमा त।
फाप्पा सयो भनेर व्यस्त थिएँ भनेर टेन्स बनाएको नि यो त। अझैनुन होइन फाप्पु जिमान व्यस्त भए तापनि ओनुलुन हान्गायो आज व्यस्त छ।
यो भिएसटीमा यो के भन्छ, यो पास जोड्न मिल्दैन र? मिल्छ होला नि जिमानमा त।
फाप्पास जिमान मिल्न त मिल्छ ल, व्यस्त भए तापनि त्यही भन्नु नि त।
मिल्छ होला।
प्रेजेन्ट बनाउने भने फाप्पु जिमान, फाप्पा जिमान भयो भने चाहिँ के हुन्छ, व्यस्त भए तापनि भन्ने, अब पास नै भन्ने हो भने मिल्छ ल।
अँ,
फाप्पा जिमान ओनुलुन हान्गायो आज चाहिँ फुर्सद छ भन्ने। यस्तै गरी छुमाले सप्तान्त हो तर के गर्नुपर्छ, छुलगुन यहाँ चाहिँ काममा जानुपर्छ भन्ने। अनि छुमाल इजिमान भन्नु पऱ्यो यहाँ चाहिँ, यो ए हटाउने, छुमाल इजिमान छुलगुन यहाँ भन्ने।
मिल्छ कि मिल्दैन यो?
ओल्सेगा फिस्सा जिमान भाडा महँगो भए तापनि के छ, कुन चाहिँ मिल्छ,
भाडा महँगो भए तापनि सुविधा धेरै छ।
ख्यनै सिसली मानायो सुविधाको धेरै छ भन्ने। छ्याछल्यागुन मरयो भनेको चाहिँ सब स्टेसन टाढा छ। अब यसलाई के भने के अरे छ्याछल्यागुन मलजिमान भन्नु पऱ्यो नि। अब टाढा भए तापनि फर्सु छङ्नुजाङुन बस बिसाउने चाहिँ खाका नजिकै छ भन्ने। ल
त्यो पास्टमा मिल्ने कि नमिल्ने सर? त्यो न मिसुलमा त गाह्रो पो होला फेरि। मिल्छ मिल्दैन?
स्कुलमा
त्यो भिएसटीमा मिलाउन लाग्छ नलाग्ने?
लागिहाल्छ नि।
लाग्छ है।
अनि यल्सिमी खोम्बु हेच्चिमान फुल आप्को के सयो भन्न मिल्दैन त। मिहिनेतले अध्ययन गरे तापनि अथवा गरेको भए तापनि अथवा फेल भइयो भन्दाखेरि त भन्न मिल्दैन र, मिलिहाल्छ नि। अनि जिमान त पास्ट टेन्समा प्रयोग गर्न मिल्छ भने नि त अघि भर्खर, दरादो पो नमिल्ने त, दरादो चाहिँ पास्टमा मिल्दैन, जिमान त मिलिहाल्छ नि। ल ल अब संवाद दुई हेर्नु, अझ अलिकति है छ कुरा। 100 कति हो, 5। ल सर्व सुनिहाल्नु त। त्यो 105 नै हेर्दै हो। के भयो?
अटोमेटिक डाउनलोड हुन्छ होइन यो?
डाउनलोड त पहिला क्लिक भएको थियो। ल अर्को हेरौँ है त। अघि त बजेको थियो होइन र?
बजाइदियो।
ल त्यो चाँडो गर्ने भनेको आज। ल दुईजनाको बिचमा कुरा छ हेर त, छिकोन र खाल्लोको बिचमा कुरा छ। छिकोन भनेको के हो? कर्मचारी हो, काम गर्ने व्यक्ति अथवा कर्मचारी। अब खाल्लो चाहिँ त्यहाँ चाहिँ बुझ्न जाने व्यक्ति भइहाल्यो, ग्राहक अथवा केही भनौँ। छिकोन कर्मचारीले के भन्छ? असौसै हो, कृपया आउनुहोस्। अस्ति नै भनेको छ, के छ? अससँग सम्झिनु त, चलायमान क्रिया। अससँग चाहिँ चलायमान क्रिया जस्तो खाँदा, ओदा र थानिँदा आयो भने के हुन्छ?
कृपया।
असको अर्थ के भन्ने? कृपया भन्ने नि। असवसै हो, कृपया आउनुहोस् अथवा स्वागत छ भनेको। अनि अरू क्रिया भयो भने चाहिँ फेरि के असको अर्थ छिटो अथवा चाँडो भन्ने हुन्छ कि। असको अर्थ कृपया र अरू क्रिया जो आयो भने के गर्ने? असको पछाडि अरू क्रिया, अब खाँदा ओदा थानिँदा बाहेक अरू क्रिया आएमा के हुन्छ?
छिट्टै।
असको अर्थ छिटो अथवा चाँडो भन्ने अर्थ हुन्छ, छिट्टै चाँडै भन्ने अर्थ लाग्छ कि। ल असवसै कृपया आउनुहोस्, अथके उसो सयो, के कति कामले आउनुभयो भनेर सोध्दैछ। यहाँ अथके उसो सयो भनेर कसरी आउनुभयो भनेको होइन कि के कति कामले आउनुभयो भनेर सोधेको। अब यो उसलाई चाहिँ कर्मचारीको उसलाई चाहिँ कसरी आउनुभयो, तपाईँ हिँडेर आउनुभयो कि बसमा आउनुभयो कि के गरेर आउनुभयो भन्ने उसलाई खासै सोध्न आवश्यक छैन नि त। उसले भन्न खोजेको चाहिँ के कति कामले आउनुभयो भन्न खोजेको कि अथके वसे सयो भनेको होइन। ल अब खाल्लोले के भन्छ? 원룸을 알아보고 싶어서 왔어요 भन्छ। वान रुम सिङ्गल रुमको बारेमा चाहिँ बुझी हेर्न मन लागेर, आरापोदा भनेको बुझी हेर्नु, सोधी हेर्नु, थाहा पाइ हेर्नु भनेको बुझी हेर्न मन लागेर सिफस वा सयो आएको हो भन्छ। छ्याछल्या खुन्छाए सब स्टेसनको नजिकै छोयुङ आन उनरुमी हानाइसक्यो, शान्त सिङ्गल रुम एउटा छ रे। होलसेका अल्मायो, त्यसो भए भाडा कति हो भन्छ। ओसिपमान उनी हो, ओसिपमान भनेको कति रहेछ? ओ भनेको 5, सिप भनेको 10, 5.50, मान भनेको 10,000, ओसिपमान भनेको कति हुन्छ अब?
10,000। 10,000।
अनि ओसिप भनेको 50 होइन, मान भनेको कति हो? 10,000, 5 लाख भयो नि।
5 लाख।
चोकुम फिस्साजीमान अलिकति महँगो भए तापनि के कुथे हो, सफा छ रे। खुरीको अनि खुन्छाए भन्छ, नजिकै फ्यने सिसली मानास सुविधाकोहरू धेरै भएर छोआयो राम्रो छ भन्छ। ल भाडा महँगो भए तापनि सफा छ र वरिपरि सुविधाको सामान सुविधाहरू चाहिँ धेरै छ भनेर भन्दैछ। ल वान रुमको पिक्चर हो है यो। जवाफ दियो भने त खाल्लो सिनुन अधिकै खासायो, खाल्लोजी कहाँ जानुभयो भन्छ।
부동산에।
फुथोङसानै खासायो हो, फुथोङसानको चिकनले भनेको नि। छिकोनुन खाल्लो सिएके, छिकोन चाहिँ खाल्लोजीलाई चाहिँ अत्तन 원룸을 सोगे जस्तो भन्छ। छिकोन कर्मचारीले चाहिँ त्यो फुतोङसानको कर्मचारीले चाहिँ खाल्लो सिएगे खाल्लोजीलाई अत्तन 원룸을 कस्तो सिङ्गल रुमको बारेमा सोगे छ सयो परिचय गराइदिनु भयो भन्छ। परिचय गराइदिएको कस्तो रुमको बारेमा परिचय गराइदिएको?
सुसरी। सुसरी मात्र।
월세가 비싸지만 के भन्छ? 시설이 많은 원룸이 भन्नु पर्यो। सुविधा धेरै भएको 원룸को बारेमा चाहिँ सोगे जस्तो परिचय गराइदिनु भयो भन्ने। ल 오피스텔 방이 좁다 भन्छ, 월세가 싸다। यी 오피스텔은 어때요? यो अफिसटेल चाहिँ कस्तो छ रे? 방이 좁네요 भन्छ। ओहो कोठा त साँघुरो रहेछ नि भन्छ। 좁다 साँघुरो हुनु, 네요 भन्छ जोडेपछि अलिकति अचम्म आश्चर्य मान्नु जोड्ने, अलिकति साँघुरो रहेछ नि भन्ने। 네 방은 좁지만 월세가 싸요। त्यो अलिकति कोठा साँघुरो भए तापनि भाडा चाहिँ सस्तो छ यसरी भन्ने। जस्तो यहाँनिर यी भिल्लानु अतै यो भिल्ला कस्तो छ भन्ने, अनि छनमागी आन छोम्ने हो भन्ने।
정말이 안 좋네요.
ओहो दृश्य त राम्रो रहेनछ नि, वरिपरि हेर्दा त राम्रो देखिएन नि भन्छ। अनि ने हजुर के भन्ने
지하철역이 가까워지
होइन, छनमागी आन छोच्चिमान दृश्य राम्रो नभए तापनि छ्याछलिया कि खाका हो, यो सबै स्टेसन नजिकै छ नि त भनेर भन्ने।
지하철에।
ल 유행한 표현 छ, उपयोगी भनाइमा के छ? आमुगना छाल मगयो भन्छ, जेसुकै पनि राम्रोसँग खान्छु भन्छ। यो आमुसँग ना अथवा इना जोड्यो भने जेसुकै भन्ने अर्थ लाग्ने हो। यो चाहिँ सकारात्मक अर्थ दिन्छ यसले। तपाईलाई के खानेकुरा मनपर्छ भन्दाखेरि होइन मलाई त जेसुकै पनि मनपर्छ, जेसुकै पनि खान्छु हो। तपाईलाई को मान्छे मनपर्छ भने जुनसुकै मान्छे नि मनपर्छ, यो यस्तो मन पर्ने नपर्ने भन्ने छैन भनेको पोजिटिभ अर्थ दिने अर्थले आउँछ। अनि फेरि यही आमुसँग दो जोडियो भने दो जोडिएमा फेरि भन्न त जेसुकै अथवा जोसुकै जहाँसुकै भन्ने हो, तर नकारात्मक अर्थ दिने अर्थमा हो, अथवा केही पनि भन्ने अर्थ लेखौँ न, केही पनि नकारात्मक अर्थ। जस्तो यहाँनिर छ नि मुसुन उम्सिकुल छुवायो भन्छ, कस्तो खाना मनपर्छ भनेर सोधेको छ नि। छनुन म चाहिँ थुप्याली भनेको विशेष गरी स्पेसल्ली भनेको स्पेसल्ली छोवा आनुनको अप्सयो, स्पेसल्ली यही मनपर्छ भन्ने छैन। आमुगना छाल मगयो जेसुकै पनि राम्रोसँग खान्छु, सकारात्मक अर्थ दिने भयो नि त होइन। किन छ आमुसँग ना अथवा इना? आमुसँग चाहिँ ग भनेको चाहिँ गत भनेको चिज वस्तु कुरा हो, ना अथवा इना जोडेको। आमुगना भनेको जेसुकै कुरा पनि भन्न खोजेको हो कि यसले। अनि राम्रोसँग खान्छु यो सकारात्मक अर्थ दिने। अब यहाँ दो जोडौँ ल, मुसुन उम्सिकुल छुवायो भन्छ, अनि आमु गत्तो भनेर जोडियो भने के हुन्छ? आमु गत्तो आन छुवायो भन्यो भने के हुन्छ? मलाई केही पनि मन पर्दैन अथवा खासै केही मन पर्दैन। अनि को मान्छे मनपर्छ भन्दाखेरि चाहिँ अब कुनै पनि मान्छे मन पर्दैन यस्तो भन्ने अर्थ आयो भने चाहिँ भिय। यो आमुसँग दो जोडियो भने नकारात्मक अर्थ दिने। कहाँ जानुहुन्छ भन्दाखेरि कहीँ पनि जान्न, दो जोडिन्छ। अथवा जहाँसुकै गए पनि हुन्छ भन्यो भने ना इना जोडिन्छ आमुसँग, त्यसरी जोड्ने। ल आमुगना छालमा गयो, I can eat anything well भन्छ, जुनसुकै पनि राम्रोसँग खान सक्छु, यही मनपर्छ पर्दैन भन्ने छैन भन्ने हो। त्यही भएर के एउटा कुरा के बुझ्नु भने आमुसँग ना इना जोड्यो भने सकारात्मक अर्थ दिने, जेसुकै जहाँसुकै जोसुकै होइन, अनि जहिलेसुकै यस्तो भन्ने अर्थ दिन्छ, त्यो सकारात्मक अर्थ हो। अनि दो जोडेर आयो भने चाहिँ केही पनि कहीँ पनि होइन कोही पनि यस्तो भन्ने अर्थ दिन्छ, नकारात्मक अर्थ दिन्छ। यो पनि बुझिराख्नु। ल ल जानकारी संस्कृतिमा छ हानगुगे छुग यङथे भन्छ, कोरियाको आवासको अवस्था अथवा आवासको प्रकार। ल कोरियाको आवासको प्रकार अथवा किसिम, अथवा यसलाई कहिले कहिले अवस्था भन्न नि मिल्छ, यङथे भनेको अवस्था। ल कोरियामा चाहिँ आवास अथवा निवासहरूको प्रकार किसिमको बारेमा चाहिँ जानकारी संस्कृतिमा छ। ल ध्यान दिएर हेरिहाल्नु त, मोबाइल सोबाइल बन्द गरेर। के अरे हानगुगेसनन कोरियामा चाहिँ अनु थोसिरोल खादरादो, अनु भनेको त कुन हो होइन, यहाँ चाहिँ भन्न खोजेको आशय के भने कुन सहरमा गए पनि होइन, जुनसुकै सहरमा गए पनि भन्नु पर्यो। अब कोरियामा चाहिँ अनु थोसिरुल खादरादो जुनसुकै सहरमा गए पनि, दरादो भनेको ए पनि भन्ने व्याकरण जोडियो नि त होइन, जुनसुकै सहरमा गए पनि आफाथुरुल अपार्टमेन्टहरू चाहिँ स्विपके सजिलैसँग खोल्सु सिम्दा देख्न सकिन्छ अरे। जुनसुकै सहरमा गए पनि अपार्टमेन्टहरू चाहिँ सजिलै देख्न सकिन्छ भनेको जुनसुकै सहरमा पनि अपार्टमेन्टहरू चाहिँ छ भन्न खोजेको। थे ख्योमो भन्छ, थे भनेको ठुलो, ख्योमो भनेको आकार प्रकार अथवा साइज भनेको, आकार प्रकार अथवा साइजको, ठुलो साइजको, ठुलो आकारको, ठुलो आयतनको भने पनि हुन्छ। ठुलो आकारको आफाथु भन्छ, आफाथु थान्जिगा भन्छ। ठुलो आकारको अपार्टमेन्टको किसिमहरू भनेको थान्जी भनेको आफाथु थान्जी भनेको अपार्टमेन्ट नै हो, तर थान्जीहरू चाहिँ भनेको हाम्रो यहाँतिर हाउसिङहरू कम्प्लेक्सहरू भन्छ नि होइन, हो त्यस्तो खालको भन्नु खोजेको हो कि। आफाथु थान्जीगा मानको धेरै छ अरे, अपार्टमेन्टहरू अथवा कम्प्लेक्सहरू चाहिँ यस्तोहरू धेरै छ। र खोछुङ भन्छ भनेको धेरै अग्लो तलाहरू भएको भनेको, धेरै अग्लो अग्लो तला भनेको खो भनेको उच्च हो नि त, अनि छुङ भनेको तला, उच्च तलाहरू भएको अथवा धेरै अग्ला अग्ला तलाहरू भएको, धेरै तला भएको आफातुतो अपार्टमेन्ट पनि पारुगे भनेको छिट्टो गतिमा, द्रुत गतिमा चाहिँ नुल्गो सिमिदा वृद्धि भइरहेछ भन्छ। नुल्दा भनेको के हो? वृद्धि हुनु। नुल्दा बढ्नु अथवा वृद्धि हुनु। अनि ओरुदा भनेको नि बढ्नु, वृद्धि हुनु। इन्साङ थैदा भनेको नि बढ्नु, वृद्धि हुनु अथवा यो चाहिँ मूल्य वृद्धि हुनु भन्ने अर्थमा प्राय प्रयोग हुन्छ। ओरुदा भनेको बढ्नु, चढ्नु, इन्साङ थैदा वृद्धि हुनु भइहाल्यो। अनि नुरनादा भनेको नि बढ्दै जानु भनेको बढ्नु, यस्तो हो। नुल्दा नुरनादा भनेको बढ्नु, वृद्धि हुनु, ओरुदा इन्साङ आधा भनेको बढ्नु अथवा वृद्धि हुनु भनेको होइन। ल ल कोरियामा चाहिँ के रहेछ? अपार्टमेन्टहरू, कम्प्लेक्सहरू चाहिँ धेरै धेरै अग्ला अग्ला तला भएको कम्प्लेक्सहरू चाहिँ पारुगे छिट्टो गरी निर्गोसिन्दा वृद्धि भएको छ भनेको द्रुत गतिमा चाहिँ धेरै बढिरहेछ भन्छ। खुक थो ख्योथोङ बुए भन्छ। यो खुक भनेको चाहिँ राष्ट्र, खुक अथवा खुक्का भनेको राष्ट्र हो नि होइन, खुक्का भनेको राष्ट्र अथवा देश। अनि थो भनेको थोजी भनेको चाहिँ जमिन होइन, छिम्यान पनि भन्छ, थोजी पनि भन्छ ल। अनि ख्योथोङ भनेको त यातायात भइहाल्यो, ख्योथोङ भनेको यातायात होइन त, यातायात अथवा सवारी साधन। अनि त्यहाँबाट यहाँ अर्को जोडेको छ बु, फु, फुस, फुछ भनेको के रहेछ? डिपार्ट अथवा विभाग अथवा कहिलेकाहीँ मन्त्रालय भन्ने अर्थ पनि हुन्छ। ल अब कति मिनिङ मिलेर बनेको रहेछ भन्दाखेरि चाहिँ खुक भनेको राष्ट्रिय, थो भनेको थोजी राष्ट्रिय भूमि अथवा जमिन, ख्योथोङ भनेको यातायात, बु भनेको मन्त्रालय, राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय भन्नु खोज्यो नि हामीले। मन्त्रालयको नाम राष्ट्रिय भूमि तथा यातायात मन्त्रालयको इछन इसिब इन्यन भन्छ। 2022 सालको चाहिँ छुग सिल्थे छोसा भन्ने यो राष्ट्रिय भूमि तथा यातायात मन्त्रालयले 2022 सालमा चाहिँ छुग सिल्थे छोसा भन्ने चाहिँ आवास अथवा निवासको अवस्थाको बारेमा अनुसन्धान, छोसा भने के हो? अनुसन्धान गर्नु भनेको हो। अब यसलाई यहाँ कसरी बुझ्नु पर्यो भने सिल्थे भनेको छ, सिल्थे वास्तविक अवस्था, वास्तविकता भनेको के? वास्तविक अवस्था। यो चाहिँ के रहेछ? वास्तविक अवस्था भनेको सिल्थे भनेको। सासिल भनेको सत्य होइन त, सत्य तथ्य वास्तविक हो नि त हो। सासिल भनेको सत्य तथ्य अथवा वास्तविकता भनेको हो। त्यस्तै गरी सासिलबाट सिल अनि साङथे भनेको अवस्था परिस्थिति होइन त हो। सिल्थे भनेको वास्तविक अवस्था परिस्थिति भन्न खोजे अहिले। ल अब अवस्था परिस्थितिलाई त के के भन्छ थाहा छँदैछ, के के भन्छ
साङ्थे साङ्थे साङवाङ।
अवस्था अथवा परिस्थिति चाहिँ? ह्यानवाङ, साहाङ, साङवाङ, साङथे, अवस्था अथवा परिस्थिति होइन त। ल 2022 सालकोमा चाहिँ आवासको वास्तविक अवस्थाको बारेमा चाहिँ छोसा भनेको अनुसन्धान, रिसर्च, रिसर्ची पनि भन्छ, छोसा पनि भन्छ, यन्गु आधा पनि भन्छ रिसर्च गर्नेलाई होइन। अवस्था चाहिँ छोसाए तारुमेन भन्छ। त्यो रिसर्चलाई चाहिँ फलो गर्यो भने पछ्यायो भनेको 2022 सालमा कोरियाको राष्ट्रिय भूमि तथा यातायात मन्त्रालयले गरेको अनुसन्धानलाई चाहिँ पछ्याउने हो भने अथवा त्यो अनुसन्धान अनुसार चाहिँ भन्ने हो भने आफाथु खजु फ्युल, अपार्टमा बसोबास गर्ने फ्युल भनेको अनुपात अथवा दर, अपार्टमा बसोबास गर्नेहरूको अनुपात अथवा दर चाहिँ फ्युल अथवा फिजुङ पनि भन्न मिल्छ, दर चाहिँ ओसिप इल चम खुफुरो, यसलाई चम पढ्ने यसलाई फुरो पढ्ने पर्सेन्टलाई 51.9%ले चाहिँ छन्छे भनेको सम्पूर्ण खागुए भन्छ, सम्पूर्ण परिवारको छलबानी नमसुविधा। कोरियामा भएको सम्पूर्ण परिवारको जनसङ्ख्याको चाहिँ आधाभन्दा बढी चाहिँ कहाँ बस्दो रहेछ?
अपार्टमेन्टमा बस्दो रहेछ भन्छ। यो 51.9% भनेको चाहिँ सम्पूर्ण परिवारको छलबान भनेको आधा, छलबानी नम्सिङ्गा भनेको आधाभन्दा पनि बढी हो। 50% भयो भने आधा भयो, 51.9% भनेको आधाभन्दा बढी भएन त हो। ल भनेपछि के बुझ्नु पर्यो, कोरियामा चाहिँ आधाभन्दा बढी परिवार चाहिँ कहाँ बस्दो रहेछ? अपार्टमेन्टमा। आफ्नो निजी घर जग्गा कमै मान्छेको हुन्छ। गाह्रो छ, जोड्न गर्नु पनि गाह्रो छ। अब हुनैपर्छ भन्ने पनि छैन। हाम्रो यहाँ चाहिँ जसरी भए पनि आफ्नै एउटा घर जग्गा भए चाहिँ राम्रो हो भनेर मान्छे लागेको छ, नखाइ नखाइ भए पनि होइन। त्यहाँ चाहिँ त्यस्तो सिस्टम छैन, नभए पनि केही छैन। अब जोड्न पनि सकिँदैन सबैले, अब धेरै महँगो भएको कारणले सक्दैन। अनि सरकारी अपार्टमेन्ट अथवा यस्तो अपार्टमेन्टहरूमा चाहिँ बस्ने हो, आनन्दले कमाउने, अपार्टमेन्टमा बस्ने, खाने, रमाउने, हिँड्ने। अब छोराछोरी सन्तानको लागि जोडिदिएर घर जग्गा बनाएर राखिदिनु पऱ्यो भन्ने सिस्टम छैन हाम्रो यहाँ चाहिँ। फेरि आफू दुःख पाएर भए पनि छोराछोरीको लागि भए पनि न भोलि दुःख पाउँछ कि भनेर जोडेर राख्नुपर्ने भन्ने सोचाइ छ कि, त्यो सोचाइ भएर हामी दुःख पाएको होइन। खास आफूले आफैलाई गर्ने हो कि, हामीले हामीलाई कमाउने, हामीले आफ्नै तरिकाले बाँच्ने, छोराछोरीलाई पढाउने, हुर्काउने, बढाउने, 18-20 सम्म हेर्ने, पढाउन ओर्ने चाहिँ गरिदिनुपर्छ। त्योभन्दा बाहेक घर जग्गा जोडेर राख्नुपर्ने होइन, त्यो आफैले गर्छ नि उसको लागि। सबैले आफ्नो लागि आफै गर्ने हो नि, होइन त? त्यो भयो भने राम्रो हुन्थ्यो। यहाँ चाहिँ अब जोडेर राखेको हुन्छ बाबुआमाले खाइ नखाइ गरेर, आफूले दुःख पाएर। अब बाबुआमा हाम्रो लागि बाँचे, हामी छोराछोरीको लागि बाँच्छौँ, आफ्नो लागि आफू चाहिँ कोही पनि बाँचे छैन छ त? छैन नि। अहिले दौडधुप गरेर ए दुनियाँ गर्नु पऱ्यो किन? कसलाई जोडाएको त्यो? भन्ठान चाहिँ हामीलाई भन्ठाने भन्छ, तर होइन, जोडिसक्दा ओर्दा व्यवस्था हुँदा ओर्दा जाने बेला आउँछ, त्यो त अनि छोराछोरीलाई हो कि। त्यस्तो छ कुरो होइन। सिस्टम ठिक छ, त्यो बुवा आमाबाट अंश लिने, बुवा आमाको सम्पत्तिमा बस्ने अथवा जोडिदिनु पर्ने भन्ने सिस्टम छैन। बिहा गरिसकेपछि बिहे गरेर बुवा आमा बसेको घरमा अथवा अपार्टमा भित्राउने होइन कोरियामा। त्यो आफूले छुट्टै व्यवस्था गरेर भित्राएर पाल्न गर्न नसक्ने चाहिँ छुट्टै व्यवस्था गरेर बस्न, फेरि पाल्न भन्न मिल्दैन क्यारे, पाल्नलाई मान्छेलाई पाल्न भन्न मिल्दैन भन्ने नि कुरो छ फेरि होइन। अब आफू आफू पालिने हो सबै होइन, पाल्ने त जनावरलाई हो नि भन्ने छ फेरि होइन। जे भए पनि जस सक्नु त परिवार हेर्न गर्नु त सक्नु त पऱ्यो नि त। त्यो हुन सक्ने भएपछि मात्रै बिहा गरेर सोच्ने हो। अनि बिहा गरेर बाबुआमा बसेको अपार्टमेन्टमा अथवा घरमा भित्राउने होइन, आफ्नो छुट्टै व्यवस्था गरेर भित्राउन सक्ने भएपछि बिहा गर्ने हो, होइन भने चुप लगाएर बस्ने। कोरियामा त्यही भएर बिहा नगरेको जनसङ्ख्या पनि धेरै छ नि, 40-45 पुगेपछि बल्ल अब कमाइ समाइ सबै राम्रो छ भने बिहाको बारेमा सोच्न थाल्छ, त्यो पनि पाउँदैन। त्यही भएर त अरू अरू बाहिरको देशकोहरू बिहा गरेर जाने लाने गर्ने कारण चाहिँ त्यो हो। पहिलो कुरा छोरी मान्छेको जनसङ्ख्या कम छ, भएको जनसङ्ख्याले पनि हतपत बिहे गर्न मान्दैन। त्यहाँमाथि अब सानोतिनो कमाइ हुने त्यस्तो उस्तैसँग त अब हेर्नु पनि हेर्दैन, समस्या छ कि। ल कहाँ पुगेछ पछ्यायो भने चाहिँ आधीभन्दा बढी चाहिँ के गर्छ, अपार्टमेन्ट बस्छ। आफाथुन अपा चाहिँ सेङवाली अपार्ट चाहिँ जीवनयापन चाहिँ फ्यल्ली आगो सजिलो सहज र खुवान सिस्टमी भन्छ। खुवान सिस्टम भनेको के हो? सुरक्षाको प्रणाली। सिस्टम भनेको सुरक्षा सेक्युरिटीको सिस्टम पनि छाल राम्रोसँग खाछु अझ इच्छा भन्छ, राम्रोसँग मिलाइएको भएर तयार गरिएको भएर। खाछुदा भनेको मिलाउन तयार गर्नु। अपार्टमेन्टमा चाहिँ के छ, जीवनयापन पनि सुविधायुक्त छ, सबै सुविधा हुन्छ, एउटा कारण त्यो। अर्को कारण चाहिँ सेक्युरिटी सुरक्षाको सिस्टम प्रणाली पनि राम्रो छ, राम्रो हुन्छ। त्यो भएर चाहिँ मानुन सारामदुरी धेरै मान्छेहरू चाहिँ छोआमिदा धेरै मान्छेहरूले मन पराउँछन् रे अपार्टमेन्टमा बस्न। माथु माट उन्दोङ सिसल भनेको रहेछ कसरत गर्ने व्यायाम गर्ने सुविधाहरू खाथुन जस्ता माटहरू सपिङ गर्नलाई वरिपरि, अनि उन्दोङ सिसल भनेको खेलकुद अथवा व्यायाम गर्ने कसरत गर्ने जस्ता फ्याउने सिसल वा सुविधाहरू चाहिँ खाक्कुप भनेको छुट्टा छुट्टै। यो खाक अथवा खाक खाक भनेको के हो? छुट्टै अथवा छुट्टा छुट्टै भनेको हो नि त, छुट्टा छुट्टै। अनि खुब भनेको चाहिँ छुट्टा छुट्टै स्तरको, छुट्टा छुट्टै तहको लेभलको भन्न खोजेको हो कि। यो खुब भनेको चाहिँ के रहेछ? तह, श्रेणी, यस्तो भन्न खोजेको लेभलको भनेको। त्यही भएर तपाईँले पढ्यो होला नि, छोगुप भनेको के हो? सुरुवाती लेभलको, बेसिक लेभलको। अनि छुङ्गुप भनेको, छुगुप भनेको के हो? अनि खोगुप भनेको के रहेछ? उच्च लेभलको, एडभान्स लेभलको भनेर पढाएको छ नि, हो। त्यही भएर खाकुप भनेको के रहेछ? छुट्टै तहको, छुट्टै स्तरको, छुट्टा छुट्टै उसमा चाहिँ के छ?
학교가 भन्छ। यी विद्यालय चाहिँ छुट्टै छुट्टै लेभलको, प्राथमिक तह पनि छ, माध्यमिक तह पनि छ, उच्च तहको पनि छ होइन। सबैको भन्नु खोजेको कि सबै लेभलको सबै श्रेणीको विद्यालय चाहिँ खाकाउन खोसे नजिकै हुने भएर अपार्टमेन्टबाट सबै तहको विद्यालय नजिक छ, व्यायाम कसरत गर्ने सुविधाहरू छ, मार्टहरू नजिक हुन्छ, पसलहरू सपिङ गर्न त्यो हुने भएर खाकाउन खोसे इन्धन गतो नजिकै भएको कुरा पनि आफाथुरुल अपार्टलाई चाहिँ सनो हानुन भनेको छान्ने, छनौट गर्ने, मन पराउने भनेको। यहाँ हेर्नु है, सनो आधा भनेको चाहिँ छान्नु, छनौट गर्नु, मन पराउनु, सन्थेक आधासँग भन्न मिल्छ।
रुचि हुनु पनि हुन्छ।
रुचि हुनु, सनो हानुन, सन्थेक हानुन होइन, छान्ने अथवा मन पराउने यी उनुन कारण चाहिँ यी छुङ कारण मध्ये हाना इम्दा एउटै हो। अपार्टमेन्ट मन पराउनुको कारण मध्ये एउटा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अपार्टमेन्टमा सुविधाहरू पनि धेरै छ, सेक्युरिटी पनि धेरै छ, सबै लेभलको स्कुलहरू पनि छ, त्यो कारणले हो भन्छ यसले। ल कुरो बुझ्यो नि? बुझेको छैन भने फेरि भन्छु है, भयो ल। इएफए भन्छ यसको तुलनामा भनेको। यहाँ एउटा व्याकरण एफए भन्ने आएको छ नाउनसँग, एफिए अथवा फिएस को तुलनामा भनेको। इएफए यसको तुलनामा थान्दोक चुथ्याकै भन्छ, अपार्टमेन्टको तुलनामा भनेको है। कसको तुलनामा भनेको? माथि पहिलो हरफमा त अपार्टमेन्टको बारेमा कुरा भइरहेछ नि त, त्यही भएर अपार्टमेन्टको तुलनामा थान्दोक छुट्याएको भन्छ। थान्दोक भनेको के हो? एकल निवास भनेको, थान्दोक भनेको एकल, अनि खोङदोङ भनेको चाहिँ के रहेछ? संयुक्त। हो, थान्दोक छुट्याएको एकल निवासमा खजु आनुन बसोबास गर्ने फियुलुन दर चाहिँ छन्छे भनेको सम्पूर्ण खागोए सम्पूर्ण परिवारको सामसिक पुरोदो आन्थमिदा 30% पनि हुँदैन अरे। सिङ्गल आफ्नो पर्सनल घरमा बस्ने चाहिँ के हुन्छ? एकल घरमा अथवा एक्लै एक्लै घरहरू गरेर बस्ने आवास निवास भएको मानिसहरू चाहिँ 30% पनि हुँदैन अरे। ल त्यही भएर कोरिया गएर हामीले कोरियन मान्छेहरूसँग सँगै काम गर्नेहरूसँग कोरियामा मेरो आफ्नै छुट्टै जग्गा छ, मेरो आफ्नै घर छ भनेर चाहिँ भए पनि नभन्नु कि, अब पत्याउँदैन नि त। किनभने आफ्नै घर जग्गा भएको मान्छे यहाँ हाम्रो कोरियामा यस्तो दुःख गरेर पढ्न आउँछ र त्यो उनीहरूको लागि त आफ्नो घर जग्गा भएको भने त धेरै धनी मान्छे हो कि, किनभने उनीहरूको छैन नि, 30% जति मान्छेको पनि आफ्नो सिङ्गल घर हुँदैन। उनीहरूको लागि त सपनै हो नि। हाम्रो लागि त आफ्नो घर जग्गा कति हो कति हो, बाँझै छोडिदिएर हिँड्ने हो बाल मतलब ल के मतलब, त्यो बाँझो छोड्ने उनीहरूको काम गर्ने। उनीहरूले चाहिँ के सोचेको हुन्छ भने विदेशमा यहाँ काम गर्नु दुःख गर्न आउने भनेको यहाँ कमाइ गरेपछि नेपालमा परिवार पाल्नलाई खाना लाउन गर्नलाई नै मुस्किल धौधौ भएको भएर नै विदेश आएको हो यिनीहरू भन्ने उनीहरूको सोचमा छ। किनभने उनीहरूले पनि पहिला चाहिँ त्यही खाना लाउन दुःख भएर परिवार पाल्न नसकेको बेला मात्रै विदेश गयो, नत्र त्योभन्दा पछि विदेश जान छोड्यो, आफ्नै ठाउँमा केही गर्यो नि त, गर्नु थाल्यो नि त होइन। पहिला पहिला चाहिँ धेरै गरिब हुँदाखेरि चाहिँ गएको हो। अनि उनीहरूले अहिले पनि हामीलाई पनि त्यही सोचेको हुन्छ, हामी त त्यो स्थितिको त होइन नि त, हामीलाई त बढी चाहियो, धेरै चाहियो, छिट्टो चाहियो भएर कहाँ गएको हो। नेपालमा खाना लाउनै दुःख भएको त छैन, नेपालमा अहिलेसम्म भोकमरी लागेको त इतिहासै छैन, खाना लाउनु चाहिँ नपाउने भन्ने नेपालमा छैन।
इन्डियन आएर बसेर मात्रै हो
अब इन्डियन अरू देशको मान्छे यहाँ आएर राम्रो पैसा कमाएर लिएर जान्छ, इन्डिया पठाउँदो रहेछ, हामीले विदेशबाट पैसा पठाए जस्तो के। अब हामी चाहिँ यहाँ काम छैन भनेर फेरि अरू देशमा जान्छौँ, त्यस्तो चलिरहेको छ नि त यहाँ त फेरि होइन। हाम्रो चाहिँ त्यस्तो हो स्थिति। ल त्यही भएर गफला यो फटा रहेछ भन्न ठान्छ के भन्यो भनेदेखि पत्याउँदैन, चुप्लाएर बस्ने, पैसा कमाउने आउने। ल यी छरम भन्छ, यो जस्तै थान्दोक छुट्टै भन्छ। एकल निवासमा चाहिँ सानो बस्ने खागुए परिवारको फिरुन दर चाहिँ नाच्चिमान कम भए तापनि छैगुन भनेको हालसालै अहिले पछिल्लो समयमा आएर नोर्यन छुमुल भन्छ। यो वृद्ध वृद्धाहरू भनेको वृद्ध वृद्धाहरूलाई चाहिँ वृद्ध वृद्धालाई नोइन पनि भन्छ। नोइन भनेको नि वृद्ध वृद्धाको अवस्था हो। नोर्यन छुमुल छुङसिमुरो भन्छ। यस्तो कमै भए तापनि वृद्ध वृद्धाहरूको लागि चाहिँ केन्द्रित गरेर छुङसिमुरो भनेको केन्द्रित गरेर वृद्ध वृद्धाको लागि भनेर छायन वान्याङ्गी प्राकृतिक वातावरण चाहिँ छोन थोसी राम्रो भएको सहरमा चाहिँ सहरको खुन्ग्यो भनेको नजिकै, यो खुन्ग्यो भनेको नि नजिकै, इनगुन भनेको नि नजिकै होइन।
कुन भनेको नि नजिकै, छुब्यान भनेको नि नजिकै वरिपरि होइन, छुई भनेको नि आसपास वरिपरि भनेको हो। अब अहिले पछिल्लो समयमा यसरी सिङ्गल उसमा बस्नेको सङ्ख्या कम भए तापनि अहिले पछिल्लो समयमा आएर अथवा हालसालै आएर चाहिँ बुढाबुढीहरूको लागि चाहिँ केन्द्रित गरेर, वृद्ध वृद्धाको लागि केन्द्रित गरेर प्राकृतिक वातावरण राम्रो भएको सहरबाट अलिकति बाहिर, सहरबाट अलिकति बाहिर ठाउँ प्राकृतिक वातावरण राम्रो भएको अलिक शान्त ठाउँ भनेको शान्त ठाउँलाई चाहिँ को नजिकै छनौन छुथेकुल, छनौन छुथेको भनेको त्यही हो, अलिकति सहरबाट बाहिर प्राकृतिक वातावरणको नजिकै परम्परागत खालको किसिमको घरहरू बनाएर वृद्ध वृद्धाको लागि बस्न राम्रो वातावरण भएको ठाउँ चाहिँ छिटको निर्माण गरेर सेङ्वालागन जीवनयापन गर्ने सारामदुरुन मानिसहरू चाहिँ चोकुमसिक भनेको थोरै थोरैको दरले, अलिअलिको दरले चाहिँ नुलगोइसिमदा वृद्धि भइरहेछ अरे हो। अब बल उमेर हुने जेलसम्म सहर बजारतिर जाने, काम गर्ने, दौडधुप गर्ने, सबै गर्ने। अलिकति उमेर ढल्केपछि चाहिँ अब सहर बजारतिर बस्ने होइन, सहरबाट अलिकति बाहिर प्राकृतिक वातावरण राम्रो भएको शान्त ठाउँमा गएर चाहिँ आफ्नो सिङ्गल घरहरू बनाएर बुढेसकाल बिताउने चलन पनि धेरै छ भन्छ। कोरियामा पनि पहिला सौल राजधानी सहरमा चाहिँ सबै गाउँघरतिरबाट सबैजना बसाइ सरेर त्यहीँ थुप्रिने सिस्टम त्यो भयो। त्यही भएर कोरियाको आधीभन्दा बढी जनसङ्ख्या सौलमै बस्छ, राजधानीमै बस्छ, सबै जनसङ्ख्याको आधी भन्दा अझ बढी होइन। अनि अहिले चाहिँ अब भएन, यसरी नहुने रहेछ। अब हावापानी वातावरणदेखि लिएर सबै कुराले चाहिँ भएन अब भनेर चाहिँ सौलमा भएको आफ्नो घर जग्गा अथवा बस्नेहरूले पनि छोडेर बेचेर अब फेरि गाउँ फर्किन थालिरहेको छ। कोरियामा चाहिँ सबै गाउँ अहिले चाहिँ फेरि गाउँ फर्केर अब गाउँमा भए के हो, सौलमा यति ठाउँमा बसेको गाउँमा भए त संसार आउँछ, त्यही पैसाले खुल्ला आनन्दले खेतीपाती गर्ने, फार्महरू चलाउने, के गर्ने। अहिले हामीले खेतीपाती एग्रिकल्चर काममा जानेहरू प्रायः त्यस्तै हो, सरकारी जागिर खाएर रिटायर भएको, देश विदेश गएर आएको, कामधन्दा सबै गरिसकेर अब 50-60 वर्षभन्दा माथि गएपछि गर्न मिल्दैन, अब निरोगी नै हुन्छ, काम गर्ने बसेर खाने उमेर होइन। अब के गर्ने भन्दाखेरि बाहिरतिर गाउँघरतिर अलिक शान्त ठाउँमा जाने, टन्न जग्गा किन्ने, घर सर त्यही अनुसार बनाउने, आफूले सके जति काम गर्ने, नसकेको अरूलाई लाउने, अनि फार्महरू खेतीपाती गर्ने, पशुपालन गर्ने, टन्न आफूले उत्पादन गर्ने, बेच्ने, खाने, बस्ने हिसाबले चाहिँ फार्महरू खोल्ने, खेतीपाती गर्ने कामहरू चाहिँ त्यस्तोले गरिरहेको हुन्छ कि। अब एग्रिकल्चरमा जाने मान्छेहरू त्यस्तैतिर काम गरिन्छ हो। अब त्यस्तो चलन चाहिँ सुरु भएको छ। हरियाणा पनि कोही बेलादेखि दिक्क हुन्छ, अब जग्गै पाउँदैन, ठाउँै पाउँदैन, अब महँगो पनि त्यस्तै छ। अहिले नबुझेर मान्छे सहरतिर आइरहेको छ, सुविधा त गाउँतिर गइरहेको नि त। फेरि पहिला गाउँतिर बत्ती बाटो केही नहुँदा, सुविधा नहुँदा गाउँमै बसेको थियो सबै, दुःख गरेर उकालो ओह्रालो गरेर भारी बोकेर बसेको थियो नि। अहिले सुविधा गाउँतिर सबै गइसक्यो, नेट इन्टरनेट नपुगेको ठाउँ पनि छैन प्रायः, बाटो पनि सबै ठाउँमा पुग्यो, बत्ती पनि सबै ठाउँमा पुग्यो। पहिला 2 घन्टा 3 घन्टा लाएर चाहिँ पिठो पिन्न चामल पिन्न जानुपर्ने ठाउँमा अहिले घर घरमा आफ्नो आफ्नो घरको पिँढी पिँढीमा मेसिन राखेको हुन्छ कि अहिले, हुँदैन त? तैपनि गाउँ बस्दैन मान्छे, छोडेर आइरहेछ। अब यो अलि समय यस्तो हुन्छ, पछि फेरि बुझेर अनि फेरि अलि 50 वर्ष लाग्छ नेपालमा त त्यस्तो हुन। ल यता जाउँ, वृद्धि भइरहेछ भन्छ हो। यी वे भन्छ, यो बाहेक पनि फोतोङ प्राय भिल्ला रागो फुरुनुन, भिल्ला भनेर बोलाउने भनेको अपार्टमेन्ट भन्दा अलिकति सानो, भिल्ला भनेको 5-6 तला 7 तलासम्मको लाई भिल्ला भन्ने, अपार्टमेन्ट भन्दा सानो, अपार्टमेन्टको माइलो भाइ भनेर बुझ्नु पर्यो होइन। अनि रागो फुरुनुन भनेर बोलाउने। थासेदे छुटेक, थासेदे भनेको था भनेको सबै, सेदे भनेको पुस्ता, सबै पुस्ता बस्न मिल्ने, हजुरबा पुस्ता, बाबुआमाको पुस्ता, नाति पुस्ता होइन, यस्तो सबै पुस्ता चाहिँ सँगै बस्न मिल्ने भनेको। सेदे भनेको के रहेछ? पुस्ता। कहिलेकाहीँ परिवार भन्न नि मिल्छ, खाजोक होइन, खागु अनि सेदे परिवार अथवा पुस्ता भन्ने, सिक्कु, यो सबै परिवार जनाउने शब्द हो कि। थासेदे छुटेक भनेको चाहिँ के रहेछ? सबै पुस्ताहरू चाहिँ सबै परिवारहरू चाहिँ एकै ठाउँमा बस्न मिल्ने निवास अथवा यल्लिप छुटेक भनेको संयुक्त आवास भनेको संयुक्त जोडिएर बस्ने।
जोडिएको घर।
जस्तो घरहरू हाम्रो यहाँतिर हाउसिङहरू यस्तोहरू केहरू बनाउँछ नि, जोडिएर बनाउँछ कि, एउटा घर त्यहीँ छ, त्यहीँ जोडेको त्यहीँ जोडेको यस्तो पुरा मिलाएर बनाएको हुन्छ नि। अस्ति नै भूकम्प गरेपछि त्यो आवास बनाउने के के गर्ने भनेर घरहरू बनाउने भनेर यस्तै पुरै बनायो नि त होइन। हो त्यस्तो खालको जोडेर बनाएकोहरूलाई चाहिँ यल्लिप छुटेक भन्छ, सँगै बनाएको आवासहरू हाउसिङहरू भनेर बुझ्नु पऱ्यो। कम्पनीहरू चाहिँ सानो बस्ने खागुतो परिवार पनि छन्छे सम्पूर्ण परिवारको चाहिँ याक भनेको लगभग करिब सिफुरो रोल छाची आएको सिन्दा 10% जति ओगटेको छ अरे। यसरी भिल्लामा बस्ने सबै परिवार एकै ठाउँमा बस्ने संयुक्त आवास निवासमा बस्ने यल्लिप छुटेक भनेको संयुक्त आवासमा बस्नेको सङ्ख्या पनि 10% चाहिँ छ अरे।
नत्र प्रायः चाहिँ छैन। ल, ठुलो परिवारमा बस्ने प्रायः अब घट्दै गइरहेछ, नेपालमा पनि त्यही हो, पहिला पहिला बस्थ्यो, अहिले छैन नि होइन। ल, छोइगुनेन हालसालै पछिल्लो समयमा आएर इलिन खागुगा भनेको चाहिँ के रहेछ? इलिन खागु भनेको एकल परिवार भनेको सिङ्गल परिवार के, एकल परिवार चाहिँ छुङ्गा हामीन्छ वृद्धि हुँदै एकल परिवारको सङ्ख्या वृद्धि भयो। अब सँगै बस्दै नबस्ने, बुवा आमासँग पनि नबसिहाल्ने, छुट्टिहाल्ने, एक्लै एक्लै बस्ने खालको परिवार चाहिँ छुङ्गा आधा भनेको के हो? वृद्धि हुनु, वृद्धि हुँदै हाक्योना छिकचाङ खुन्छाए विद्यालय अथवा कार्यस्थलको नजिकैको ओन रुम इना सिङ्गल रुम अथवा अफिस थेल भनेको के रहेछ? काम गर्ने ठाउँ र बस्ने ठाउँ सँगै भएको भनेर बुझ्न पर्यो। अनि विद्यालय अथवा काम गर्ने ठाउँको नजिकै भएको ओन रुम सिङ्गल रुम अथवा अफिस थेल, अफिस पनि होस्टेल पनि सँगै भएकोमा बस्ने छलमुन सारामदुरी अहिले भर्खरको यङ मान्छेहरू के भर्खरको अहिले नयाँ पुस्ताहरू भन्नु पर्यो, नयाँ पुस्ताको मान्छेहरू चाहिँ नुलगो सुविधा वृद्धि भइरहेछ। अहिले चाहिँ बस्ने चाहिँ कस्तो परिवर्तन भयो अरे भनेदेखि चाहिँ विद्यालय कलेजमा बस्ने हो भने त्यही विद्यालय कलेजको नजिकै रुममा बस्ने अथवा होस्टेलमा बस्ने, अनि काम गर्ने कर्मचारी हो भने चाहिँ शिक्षा कार्यस्थलको नजिकै अथवा कार्यस्थलसँगै भएको अफिस थेल भन्ने हुन्छ, अफिस र होस्टेलसँगै भएकोमा बस्ने। किन दौडधुप गर्ने, किन टाढाबाट ओहोरदोहोर गर्ने, टाढा घर किनेर यहाँ काम छ भने अब यतै नजिकै सरिहाल्ने अथवा त्यही काम गरेकै भवन बिल्डिङमै अफिस टेलमै बस्ने। यस्तो मान्छेहरूको सङ्ख्या चाहिँ त्यो भर्खरको युथहरूले चाहिँ अहिले चाहिँ त्यस्तो गर्न थाल्यो, त्यस्तो सङ्ख्या चाहिँ वृद्धि भइरहेछ भन्छ। वान रुम इना अफिस टेल भन्छ, वान रुम सिङ्गल रुम अथवा अफिस टेल चाहिँ छिमसिल इना सुत्ने कोठा अथवा हजाङसिल टोइलेट, छुबाङ्गी भनेको किचन चाहिँ हान खोङ्गाने भनेको एउटै स्थानमा, यो खोङ्गान भनेको के हो? स्थान, खोङ्गान छङ्सो भनेको के अरे छङ्सो रे छाङ्सो भनेको स्थान अथवा ठाउँ, खोत पनि भन्न मिल्यो। ल, के रहेछ त्यहाँनिर? सुत्ने कोठा छ अफिसटेलमा, सुत्ने कोठा एउटा हुन्छ, हजाङसिल टोइलेट बाथरुम हुन्छ, छुबाङ किचन हुन्छ, हान खोङ्गान एउटै स्थानमा स्थ भएर फ्यल्ली आगो सजिलो हुन्छ, सुविधायुक्त हुन्छ। र फिल्सु चकिन भनेको अत्यावश्यक भनेको फिल्सु आधा अथवा फिरियो आधा भनेको चाहिँ अत्यावश्यक हुनु, फिरियो आधा फिल्सु आधा चाहिँ अत्यावश्यक भएर फिल्सु चकिन। खाजन छेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामान, घरायसीमा प्रयोग गर्ने उपकरणहरू सामानहरू चाहिँ खुबी थोया इन्धन भनेको चाहिँ उपलब्ध हुने भएर खुबी थोइदा अथवा छेगोङ आधा भनेको चाहिँ उपलब्ध हुनु, छेगोङ आधा उपलब्ध हुनु, खुबी थोया इन्धन उपलब्ध हुने भएर अफिसटेलमा चाहिँ के के हुँदो रहेछ? हजाङसिल, किचन अनि सुत्ने कोठा एकै ठाउँमा र आवश्यक पर्ने सुविधा र आवश्यक पर्ने इलेक्ट्रिक सामानहरू भनेको वासिङ मेसिन, फ्रिज यस्तो यस्तो चाहिँ त्यहीँ उपलब्ध हुन्छ अरे क्या, आफूले छुट्टै व्यवस्था गर्नु परेन हुने भएर ख्यङ्गुगा भन्छ, खुबी थोय इन्धन ख्यङ्गुगा उपलब्ध हुने अवस्था चाहिँ माना धेरै हुने भएर होन्जा सानुन एक्लै बस्ने सारामदुलेगे मानिसलाई चाहिँ इन्गिगा छसुविधा एकदम लोकप्रिय छ, चर्चित छ अरे। किनभने अफिसमा सँगै काम गर्ने बस्ने भयो, इलेक्ट्रिक सामानहरू अथवा आफूलाई आवश्यक पर्ने सामानहरू पनि त्यहीँ उपलब्ध हुन्छ, किनेर खर्च गरेर आफ्नो बनाएर बस्नु पनि परेन। त्यही भएर चाहिँ एक्लै बस्न चाहने मान्छेहरूलाई चाहिँ एकदम प्रख्यात धेरै भएको छ, लोकप्रिय धेरै भएको छ भन्छ कुन ओन रुम अथवा अफिस टाइम। अहिले बस्ने अवस्था चाहिँ यसरी चेन्ज भएको छ भनेर भन्दैछ। ल, अब चेक जाँच गर्नु भन्छ, हेर्नु खुवाको इन्धन छिमेथे महाराज, आफूले खोजेको घरको बारेमा कुरा गर्न सकिन्छ अरे, कस्तो घर खोजेको भन्नेको विषयमा कुरा गर्न सकिन्छ। छुग वानग्याङे थे मुतको थे भन आवासको अथवा बसाइको अवस्थाको के अरे वातावरणको बारेमा सोधेर जवाफ दिन सकिन्छ। नाए हिमाङ्गिन आफ्नो इच्छा चाहना आशा अथवा फारामुल कामना चाहिँ थिएन आवश्यकता भन्छ, आफ्नो इच्छा कामना आशा गरेको कुराहरूलाई चाहिँ व्यक्त गर्न सकिन्छ भन्छ। यो लेसन पढिसकेपछि सकियो पनि होला। यो लेसनको उद्देश्य चाहिँ यसरी पुरा भयो कि भएन भनेर वाकिन आधा चेक जाँच गर्नु भनेको आफूले आफूलाई चेक जाँच गर्ने, मूल्याङ्कन गर्ने कुरा हो। ल, अब 16 लेसन पनि सकियो है।